नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टेस्टोस्टेरोन हर्मोनको बारेमा चाहिँ जानकारी दिनेछु। यो हर्मोनले के के फंक्सन गर्छ र यसको अभावमा चाहिँ तपाईहरुलाई के के समस्या आइपर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु। सर्वप्रथम टेस्टोस्टेरोन हर्मोन भनेको के हो यो बुझौँ। Testosterone main male sex hormone हो, तर फिमेल्सहरूमा पनि यो थोरै मात्रामा पाइन्छ। प्युबर्टीको बेलामा केटा मान्छेहरूमा देखिने फिजिकल चेन्जेस जस्तै कि increase muscle mass, deeper voice, hair growth हुनुमा टेस्टोस्टेरोनले मेजर भूमिका खेलेको हुन्छ। तर पनि एडल्टहुड र इभन तपाईँको ओल्ड एजमा यसको अप्टिमल लेभल चाहिँ अत्यावश्यक पर्न जान्छ। एडल्ट्सहरूमा यसको हेल्दी अमाउन्ट जेनरल हेल्थ, रोगबाट छुटकारा, बडीको कम्पोजिसन र सेक्सुअल फङ्सनको लागि अत्यावश्यक पर्न जान्छ। 25 देखि 30 वर्षको उमेरदेखि टेस्टोस्टेरोन हर्मोनको लेभल नेचुरली डिक्लाइन हुँदै जान्छ र तपाईँको शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभल कम हुनाले विभिन्न समस्याहरू देखा पर्छ, जस्तै कि lack of energy, depression, low self esteem, lower sexual drive, decrease bone mass, weight gain, loss of muscle mass, affected memory, low semen volume, low blood counts, loss of body hair etcetera. अब म तपाईहरुलाई 8वटा यस्तो उपायहरूको बारेमा भन्नेछु जसको कारणले चाहिँ तपाईहरुले आफ्नो शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभललाई चाहिँ नेचुरली बुस्ट गर्न सक्नुहुन्छ। Number 1, exercise and lift weights. Exercise lifestyle related रोगहरूबाट जोगिने एकदमै उपयुक्त माध्यम हो र यसले तपाईँको टेस्टोस्टेरोन हर्मोनको लेभललाई पनि बुस्ट गर्छ। 2012मा गरिएको एउटा स्टडीले के प्रुभ गरेको छ भने ती मान्छेहरू जसले चाहिँ रेगुलर बेसिसमा फिजिकल एक्सर्साइजहरू गर्छन् उनीहरूको शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभल एक्सर्साइज नगर्ने मान्छेहरूको कम्पेरिजनमा चाहिँ बढी पाइएको छ। रेजिस्टेन्स ट्रेनिङ जस्तै कि वेट ट्रेनिङ सर्ट टर्म र लङ टर्म दुवैको लागि टेस्टोस्टेरोन बुस्ट गर्नको लागि एकदमै उपयुक्त एक्सर्साइज हो। त्यसै गरी हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ पनि एकदमै उपयुक्त हुन्छ। मेक स्योर तपाईँको ट्रेनिङ ड्युरेसन कम भए पनि इन्टेन्सिटी चाहिँ एकदमै धेरै होस्, जसको लागि तपाईँले चाहिँ हेभी वेट्सहरू चाहिँ लिफ्ट गर्न सक्नुहुन्छ। Number 2, eat balance diet including carbohydrates, fats and proteins. भनिन्छ हामी जे खान्छौँ त्यही बन्छौँ। तपाईँहरूले जे खानेकुराहरू खानुहुन्छ त्यसको प्रभाव टेस्टोस्टेरोन लगायत अन्य हर्मोन्सहरूको लेभलमा पनि पर्न जान्छ। त्यही भएर तपाईँहरूले आफ्नो लङ टर्म क्यालोरी इन्टेक र डाइट स्ट्राटेजीमा एकदमै ध्यान पुर्याउनु पर्छ। कन्स्ट्यान्ट इटिङ र लिमिटभन्दा धेरै खानाले टेस्टोस्टेरोनको लेभलमा असर पुर्याउन जान्छ। भरपुर मात्रामा प्रोटिन कन्ज्युम गर्नाले तपाईँको टेस्टोस्टेरोनको लेभल हेल्दी वेमा मेन्टेन हुन्छ भने यसले तपाईँलाई फ्याट लसमा पनि हेल्प गर्दछ। कार्बोहाइड्रेट्सले पनि रेजिस्टेन्स ट्रेनिङको बेलामा तपाईँको टेस्टोस्टेरोनको लेभललाई अप्टिमाइज गर्ने भूमिका खेल्ने रिसर्चले देखाएको छ। त्यसै गरी भरपुर मात्रामा हेल्दी फ्याट्स पनि टेस्टोस्टेरोनको लेभल र ओभरअल हेल्थको लागि चाहिँ एकदमै उपयुक्त भएको रिसर्चले देखाएको छ, किनभने टेस्टोस्टेरोन हर्मोन सिन्थेसाइज हुने भनेकै फ्याट्सबाट हो। सो मेक स्योर तपाईँहरूले चाहिँ प्रोटिन, कार्बोहाइड्रेट्स र फ्याट्स भएको चाहिँ ब्यालेन्स डाइट चाहिँ खाने कोसिस गर्नुहोस्। Number 3, minimize stress and cortisol levels. High level stress तपाईँको लङ टर्म हेल्थको लागि नराम्रो हुन्छ र यसले टेस्टोस्टेरोनको लेभललाई पनि घटाउँदछ। रिसर्चले देखाएको छ कि लामो समयसम्म चिन्ता गर्नाले तपाईँको शरीरमा कर्टिजल हर्मोनको लेभल चाहिँ बढ्ने गर्दछ। कर्टिजल र टेस्टोस्टेरोनको रिलेसनसिप इन्भर्स भएको कारणले कर्टिजलको लेभल कम भएको बेला टेस्टोस्टेरोनको लेभल हाई हुन्छ र कर्टिजलको लेभल धेरै भएको बेला टेस्टोस्टेरोनको लेभल कम हुन्छ। सो यदि तपाईँ टेस्टोस्टेरोनको लेभललाई बढाउन चाहनुहुन्छ भने तपाईँको लाइफबाट स्ट्रेसफुल सिचुएसन्सहरूलाई चाहिँ टाढा राखेर कर्टिजल हर्मोनको लेभललाई चाहिँ मिनिमाइज गर्नुपर्छ। यसको लागि तपाईँ हाँस्न सक्नुहुन्छ, वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्न सक्नुहुन्छ, नेचरमा जान सक्नुहुन्छ र मोस्ट इम्पोर्टेन्ट तपाईँ मेडिटेट गर्न सक्नुहुन्छ। Number 4, get some sun rays or take vitamin D supplements. Vitamin D अहिले संसारकै प्रख्यात भिटामिनको रूपमा अगाडि आइरहेको छ। यसको विभिन्न हेल्थ बेनिफिट्सहरू रहेको र नेचुरल टेस्टोस्टेरोन बुस्टर्सको रूपमा काम गर्ने रिसर्चले देखाएको छ। एउटा 12 महिनासम्म गरिएको रिसर्चमा भिटामिन डी सप्लिमेन्ट्सको 3000 IU per day लिनाले टेस्टोस्टेरोनको लेभल झन्डै 25%ले बढेको पाइएको छ। त्यही भएर तपाईँहरूले टेस्टोस्टेरोनलाई बुस्ट गर्नको लागि हरेक दिन केही बेर घाम ताप्नु पर्नेछ या त भिटामिन डी सप्लिमेन्ट्सको 3000 IU daily लिनुपर्नेछ। Number 5, Take vitamins and mineral supplements. एउटा स्टडीमा के देखिएको छ भने जिङ्क र भिटामिन बी सप्लिमेन्ट्सले स्पर्मको क्वालिटी 74%ले बढाएको छ। जिङ्कले एथलिट्सहरूमा पनि टेस्टोस्टेरोनको लेभललाई बुस्ट गर्दछ। हामीसँग रहेको जति पनि भिटामिन्सहरू छ, तीमध्ये पनि जिङ्क र भिटामिन डी सप्लिमेन्ट्स एकदमै बेस्ट रहेको कुरा टेस्टोस्टेरोनमा गरिएको रिसर्चले देखाएको छ। Number 6, get plenty of restful or high quality sleep. मिठो निन्द्रा पुरा गर्न स्वास्थ्यको लागि त्यत्तिकै महत्त्वपूर्ण छ जतिको डाइट एन्ड एक्सर्साइज। यसले तपाईँको टेस्टोस्टेरोनको लेभलमा पनि असर पुर्याउँदछ। कति घन्टा सुत्ने भन्ने कुराको निर्धारण व्यक्ति अनुसार फरक पर्न जान्छ, तर पनि एउटा अध्ययनले के खोजी गरेको छ भने 5 घन्टा मात्र सुत्नाले तपाईँको टेस्टोस्टेरोनको लेभल 15%ले घट्दछ। एउटा स्टडीले के क्यालकुलेट गरेको छ भने हरेक थप 1 घन्टाको निन्द्राले तपाईँको टेस्टोस्टेरोनको लेभल औसत तहभन्दा 15%ले बढ्दछ। Number 7, take some of this natural testosterone boosters. वैज्ञानिक अध्ययनले केही मात्र नेचुरल टेस्टोस्टेरोन बुस्टर्सलाई सपोर्ट गर्दछ। एउटा जडीबुटी जसको पछाडि धेरै रिसर्च गरिएको छ, त्यो हो अश्वगन्धा। एउटा अध्ययनमा यो जडीबुटीको असर इन्फर्टाइल पुरुषहरूमा परीक्षण गरिएको थियो र के भेटाइएको छ भने यसले टेस्टोस्टेरोनको लेभल 17%ले बढाउँदछ र स्पर्म काउन्ट 167%ले बढाउँदछ। अश्वगन्धाले एउटा स्वस्थ पुरुषमा टेस्टोस्टेरोनको लेभल 15%ले बढाउँदछ र कर्टिजलको लेभल 25%ले घटाउने तथ्य अर्को रिसर्चले देखाएको छ, जसले टेस्टोस्टेरोनको लेभललाई मेन्टेन गर्न पनि हेल्प गर्दछ। त्यसै गरी हामीसँग अर्को नेचुरल टेस्टोस्टेरोन बुस्टर्स छ, जिन्जर यानि कि अदुवा। अदुवालाई हामी तरकारीमा स्पाइसको रूपमा युज गर्छौँ र यसको धेरै हेल्थ बेनिफिट्सहरू पनि रहेको छ। अदुवाले टेस्टोस्टेरोनको लेभल 17%ले बढाएको र अन्य की सेक्स हर्मोन्सहरूको लेभल पनि बढाएको तथ्य इन्फर्टाइल मेनहरूमा गरिएको एउटा अध्ययनले देखाएको छ। युजली म अदुवालाई चाहिँ लिक्विड चिजहरूमा चाहिँ हालेर खान चाहिँ प्रिफर गर्छु, जस्तै कि म चाहिँ चियामा अदुवा हालेर चाहिँ पिउने गर्छु। Number 8, follow a healthy lifestyle and avoid estrogen like compounds. एउटा हेल्दी सेक्स लाइफले तपाईँको सेक्स हर्मोन्स र टेस्टोस्टेरोनको लेभललाई रेगुलेट गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एस्ट्रोजन जन्य केमिकल्समा प्रायः जसो कन्ट्याक्टमा आउनाले पनि टेस्टोस्टेरोनको लेभलमा असर पुर्याउँछ। त्यही भएर बिपिए, प्याराबिन्स र प्लास्टिक्समा पाइने अन्य केमिकल्सहरूसँग हुने तपाईँको डेली एक्सपोजरलाई मिनिमाइज गर्ने कोसिस गर्नुहोस्। त्यसै गरी अल्कोहल र ड्रग्सको अत्याधिक सेवन, चाहे त्यो मेडिकल या रिक्रिएसनल पर्पजको लागि होस्, त्यसले तपाईँको टेस्टोस्टेरोनको लेभललाई घटाउँदछ। यसको विपरीत हाँसो, खुसी र सफलताले तपाईँको टेस्टोस्टेरोन र ओभरअल हेल्थलाई बुस्ट गर्दछ। सो मेक स्योर तपाईँहरूले यी कुराहरूलाई आफ्नो दैनिक जीवनको अङ्ग बनाउनुहोस्। I hope तपाईँहरूलाई आजको यो भिडियो युजफुल र इन्फर्मेटिभ लाग्यो होला र यदि लाग्यो भने please like the video, comment down below and subscribe to my channel as well. र म तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउनेको बाचा साथ अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि stay strong, stay healthy, peace out.